हाम्रो चिया इलाम जिल्लामा उत्पादित भएको चियाको चाहिँ गुणस्तर राम्रो भएको कारणले दार्जिलिङको चियाको मार्केटलाई डिस्टर्ब गरेको आधारले उहाँहरूले चाहिँ विभिन्न प्रकाण्ड मचाएर चाहिँ नेपाल चिया हाम्रो चियालाई चाहिँ बन्द गरिरहनु भएको अहिलेको अवस्था चाहिँ हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि? आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
गर्न के चाहेको भने विगत वर्षहरूमा एकचोटि जुन ल्याबबाट, फुड ल्याबबाट हाम्रो चिया चाहिँ टेस्ट गरेर आइसकेपछि यो वस्तु खान योग्य छ भनेर जुन सर्टिफिकेट दिन्छ त्यो 6 महिनासम्म त्यसको भ्यालिड रहन्थ्यो। 6 महिनापछि फेरि चाहिँ स्याम्पलिङको निमित्त हामीले प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर योपालि के गरिएको छ भने 100% स्याम्पलिङ भनेको तपाईँको जति 100 केजी भयो भने त्यसको के गर्नु पर्यो त स्याम्पलिङ गर्नु पर्यो। यसको मतलब के भइरहेछ भने हाम्रो त्यसो गर्दाखेरि हाम्रो कस्टिङ के हुन्छ त हाई हुन्छ। जस्तै एक गाडी 15 दिनसम्म इन्डियन भन्सारमा राखेर रिपोर्ट आएर मार्केटमा पुग्दाखेरि त्यसको कस्टिङ 95,000 रुपियाँ आइसी चाहिँ 15 दिनको लाग्छ गाडी भाडा मात्रै। त्यो भएको कारणले गर्दा जुन आज बजारमा बिकिरहेको हुन्छ त्यसको प्राइस चाहिँ त्यहाँ एड गर्दाखेरि हाई प्राइस हुन्छ। यो कारणले गर्दाखेरि एनी how कसरी हुन्छ हाम्रो चियालाई चाहिँ निरुत्साहित गर्ने चाहिँ एक्टिभिटिज भइरहेको छ। यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त रोकोस्। र हाम्रो पनि उद्देश्य के होइन भने हामीले पनि बीज छर्केर बीज बेच्ने हाम्रो पनि चाहिँ त्यो कुनै पनि कसैको पनि त्यो नियत होइन। र हामी के कुरामा निर्दोषको साथ छाती फुलाएर के भन्छौँ भने हाम्रो चिया हामीले उत्पादन गरेको वस्तु खान योग्य छ, क्वालिटीयुक्त छ र कम्पेरिटिभली के भइरहेछ भने विश्व बजारमा भारतमा उत्पादित चियासँग दार्जिलिङ टीसँग चाहिँ के गर्न सक्छ त कम्पेरिटिभ रूपमा चाहिँ मार्केटमा चाहिँ कम्पेयर गर्न सक्छ भनेर चाहिँ हामी ठोकुवा गर्न सक्छौँ। त्यो अवस्था भइरहेको अवस्थामा चाहिँ भारतले विभिन्न चाहिँ बहानाबाजी गरेर आज चाहिँ बोर्डरमा अनेकौँ झन्झटहरू दिइरहेको अवस्थालाई चाहिँ एउटा जुन व्यापार हाम्रो नीति छ, त्यो ट्रेटी छ, त्यो ट्रेटी अनुरूप त्यो फलो गरियोस् र यो अनेकौँ बहानाहरू चाहिँ सधैँभरिको निमित्त के होस्।
नेपालले आयोजना गरेको यस कार्यक्रमको अध्यक्ष सूर्योदय टी प्रड्युसर्स एसोसिएसनका अध्यक्षज्यू, त्यस्तै गरेर उपाध्यक्षज्यू, सचिवज्यू लगायत विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका पत्रकार मित्रहरू, अब विषय त अब पूर्व वक्ता अग्रज्यूहरूले धेरै कुरा भनिसक्नुभयो। विषय अहिलेको भनेको अलिकति गम्भीर किसिमको नै छ। अब नेपाली चिया चाहिँ निरुत्साहित गर्नको लागि विभिन्न समयमा चाहिँ नै भारतले भनौँ न, भारतको चिया निकाय, भारतको चाहिँ नै फसाई, यो चाहिँ खाद्य विभागहरूले विभिन्न समयमा चाहिँ विभिन्न अप्ठ्यारो परिस्थिति सिर्जना गर्दै आइरहेको हो। आजभन्दा 1.5 वर्ष अगाडि हामीले यही फरमबाट चाहिँ एउटा कार्यक्रम गरेको थियौँ। त्यति बेला चाहिँ हाम्रो चियालाई 40% कर लाउने व्यवस्था चाहिँ झन्डै संसदबाट पारित हुन लागेको थियो। त्यति बेला पनि यस्तै चाहिँ नै पत्रकारिताबाट पनि सहयोग गरिदिनु भयो। त्यस्तै हाम्रो सरकारले पनि भारत सरकारसँग चाहिँ कुरा स्पष्ट राख्न सकेको भएकोले गर्दाखेरि त्यति बेला त्यो 40% कर लाउने भन्ने कुरा चाहिँ नै कार्यान्वयनमा आएन। त्यस्तै अहिलेको चाहिँ के समस्या हो भने यो चाहिँ कस्तो छ भने हाम्रो इलाम जिल्लाको चिया चाहिँ भारतको फेरि हाम्रो इलाम जिल्ला जस्तै अर्को चाहिँ नि जिल्ला छ दार्जिलिङ। दार्जिलिङको चिया चाहिँ यसको इतिहास पनि धेरै लामो छ अनि यसको लोकप्रियता पनि चाहिँ धेरै पुरानो छ। हाम्रो बजार, प्रमुख बजार भारत हो। केही नगण्य उत्पादनहरू चाहिँ हाम्रो तेस्रो मुलुकमा पनि जाने गरेको छ, सुरु भइसकेको छ युरोप, अमेरिका लगायतका देशहरूमा। हाम्रो 95% उत्पादन चाहिँ नै भनेको भारतमै बिक्री भइरहेको छ। यो समस्या मुख्य भएर आएको भनेको चाहिँ यही नेपाली चियाले चाहिँ दार्जिलिङको चियाको मार्केट चाहिँ नै खराब गर्यो भन्ने हिसाब किताबले चाहिँ नै यो समस्याहरू बेला बेला समय समयमा आइरहेको छ। यो भर्खरै मात्रै के भयो भने दार्जिलिङको अहिले एउटा चुनावको माहौल पनि छ। दार्जिलिङमा चुनावको माहौल भइकन चाहिँ नै दार्जिलिङको एमएलए शान्ता छेत्रीले चाहिँ वाणिज्य विभाग, भारतको वाणिज्य विभाग मन्त्री, वाणिज्य मन्त्री पीयूष गोयल समक्ष चाहिँ एउटा नेपाली चिया निरुत्साहित गर्नको लागि चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भयो। त्यो ज्ञापन पत्र बुझाइसकेपछि चाहिँ भारतीय यो कमर्स मिनिस्ट्री अनि त्यस पछाडि फसाई र टी बोर्ड भएर चाहिँ नेपाली चिया जुन तरिकाले, जुन सरल तरिकाले चाहिँ निर्यात भइरहेको थियो, त्यो सरल निर्यातलाई चाहिँ यो भनौँ न अहिलेको सवालमा चाहिँ एकदमै हुनै नसक्ने खाले चाहिँ नि एक खाले एउटा प्रोटोकल्सहरू खडा गरेर चाहिँ निर्यातलाई समस्यामा बनाइदिनु भयो। यसै विषयमा चाहिँ अहिलेको मुख्य समस्या हो। अब धेरै कुरा त हाम्रो पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। म चाहिँ हजुरहरूको यो पत्रकारिता मार्फत चाहिँ के भन्न चाहन्छु भने हाम्रो चियालाई चाहिँ हजुरहरूको यो पत्रकारिताले चाहिँ अलिकति एक्सप्लोर गरिदिनु पर्यो। हाम्रो देशमा पनि, हाम्रो देशमा चाहिँ नि हाम्रो अर्थोडक्स चियाको खपत एकदमै कम, शून्य जस्तै छ, साह्रै कम्ती खपत छ। अर्थोडक्स चिया चाहिँ एउटा भनौँ न हेल्थलाई पनि एकदमै धेरै राम्रो, यो चाहिँ अब विश्वमा पनि निर्यात भइरहेको चिया हो। तर हाम्रो चाहिँ नि हाम्रो नेपालमा चाहिँ भनेको अर्थोडक्स चिया पिउने एउटा चलनै छैन। अहिले भर्खरै भर्खरै मात्रै ग्रिन टीको अलिअलि अलिअलि चाहिँ नै चलन सुरु भइसकेको छ नयाँ युथहरूमा चाहिँ। अहिले हाम्रो देशमा साँच्चै भन्ने भने हाम्रो देशको जनसङ्ख्या पनि हाम्रो उत्पादनको तुलनामा खपत गर्ने हो भने लगभग हाम्रो चिया चाहिँ 50% जति चाहिँ खपत हुन्छ जस्तो लाग्छ हामीलाई। तर हाम्रो देशमा चाहिँ खालि सिटिसी चियाको मात्रै खपत छ। यो अर्थोडक्स चियामा हुने फाइदाहरू पनि हजुरहरूको पत्रकारिता माध्यमबाट चाहिँ स्पष्ट बनाउन सके। हामी जस्तो यङ जेनेरेसनहरू यसरी उद्यमी भएर आइरहेको छौँ, नयाँ कृषकहरू भएर आइरहेको थियौँ, हामीलाई पनि हाम्रै देशमा हाम्रो उत्पादन चाहिँ आधी उधी खपत भइदिए यो समस्याहरू पनि चाहिँ कम भएर चाहिँ जान्थ्यो होला। हजुरहरूको पत्रकारिता मार्फत चाहिँ अब हाम्रो चियालाई, हाम्रो इलामको उत्पादनलाई, हाम्रो देशको उत्पादनलाई चाहिँ अलिकति प्रायोरिटी अथवा कसरी चाहिँ एडभर्टाइज गर्न सकिन्छ यो पनि हजुरहरूले गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यस्तै यस्तै कुरा छ। अब हामीले सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण गराइसकेको छौँ। यसमा अरू थप कुरा चाहिँ हाम्रो सचिवज्यूले अनि अध्यक्षज्यूले नै गर्नुहुन्छ।
जिल्ला सुरेन्द्र नगरपालिका एसटिपीका उपाध्यक्षज्यू, त्यसै गरी हाम्रो एसटिपीका कोषाध्यक्षज्यू, त्यसै गरी एसटिपीका सचिवज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार मिडियाका ज्यूहरूलाई मेरो तर्फबाट नमस्कार। मोटामोटी सबै कुरा त पूर्ववक्ता हाम्रो साथीहरूले भनिसक्नुभयो, तर अहिले कस्तो अवस्था छ भने हाम्रो इलाम जिल्लाको चियाको अवस्था, हुन त नेपालभरिकै चियाको अवस्था त्यस्तै छ। हाम्रो इलाम जिल्ला भनेको अथवा हाम्रो प्रदेश नम्बर 1 चाहिँ अब तपाईँको समग्र एरिया चाहिँ हाम्रो भारत वेस्ट बेङ्गाल दार्जिलिङले वरिपरि घेरिएको जग्गा छ र त्यो दार्जिलिङ जिल्लामा भनेको करिब करिब आजभन्दा 150-200 वर्ष अगाडि ब्रिटिसले शासन गर्दाखेरिको टाइममा लगाएको चिया बगानहरू छ त्यहाँ। र हाम्रो इलाम जिल्लामा भनेको करिब करिब एभरेजमा हेर्ने हो भने 50-60 वर्ष मात्र भएको चियाको गाछहरू छ। र अहिले जुन नेपालको चियालाई विषादी भएको कारण अथवा गुणस्तर कम्ती भएको कारण देखाएर वेस्ट बेङ्गाल सरकार शान्त छेत्री लगायत केन्द्र राज्यका वाणिज्य मन्त्री पीयूष गोयल मार्फत हाम्रो नेपालमा बनिएको चिया तयारी चिया बन्द गर्ने उहाँहरूको रणनीति लिएको छ विभिन्न कारण देखाएर। तर म के भन्छु भने अहिले हाम्रो इलाम जिल्ला सुरेन्द्रनगर नगरपालिकामा त्यहाँको स्थानीय सरकार पनि त्यत्तिकै सचेत भएर चियालाई कसरी उन्नत र गुणस्तर र विषादीरहित बनाउने पक्षमा स्थानीय सरकार पनि त्यत्तिकै लागि परिरहनु भएको छ। करिब करिब अहिले 3 वर्ष भयो, धेरै सुधार र धेरै राम्रो चिया बनेको छ र त्यो चियाले भारतको चियालाई अथवा दार्जिलिङ टीलाई चाहिँ उनीहरूले मुकाबला गर्दाखेरि त्यो दार्जिलिङ टी पुरानो गाछबाट आउनुपर्ने तत्त्व गाछ दिन प्रतिदिन बुढो हुँदै गएको कारणबाट त्यो तत्त्व कम्ती भएको कारणले गर्दा र हाम्रो चिया इलाम जिल्लामा उत्पादित भएको चियाको चाहिँ गुणस्तर राम्रो भएको कारणले दार्जिलिङको चियाको मार्केटलाई डिस्टर्ब गरेको आधारले उहाँहरूले चाहिँ विभिन्न प्रलोकाण्ड मचाएर चाहिँ नेपाल चिया हाम्रो चियालाई चाहिँ बन्द गरिरहनु भएको अहिलेको अवस्था चाहिँ हो।
यो कसरी हुन्छ? पत्रकार महोदयज्यूहरूलाई म भन्छु, सरकारले खोजिदिनु पर्यो तपाईँहरूले पनि। हाम्रो इलाम जिल्लाबाट हरियो चिया चोरी निकासी भएर इन्डिया गएर उनीहरूको मेट्टी चिया बनेर चाहिँ सही हुने, हाम्रो नेपाली उद्योगहरूले त्यही चिया उत्पादन गरेर भारत पठाउँदा चाहिँ विषादी हुने। यहाँ पत्रकारज्यूहरू, मिडियाज्यूहरूले प्रश्न गरिदिनु पर्यो भारत सरकारलाई, हाम्रो इलाम जिल्लाबाट चोरी निकासी भएर हरियो चिया चोरी निकासी भएर भारतमा बनिएर त्यो चिया बेच्दा चाहिँ उनीहरूको राम्रो हुने, विषादी रहित हुने। हाम्रो इलाम जिल्लाको चिया इलाम जिल्लाको अथवा नेपालभित्रको उद्योगहरूले उत्पादन गरेर भारत लाँदाखेरि चाहिँ हाम्रो विषादी हुनुपर्ने। यो बडा विडम्बना अचम्म छ। हेर्नुहोस्, हाम्रो आज 5 गाडी बाहिर निकासी भयो भने भारतबाट हाम्रो यता आयात 200 गाडीभन्दा बढी छ। त्यो भित्र उनीहरूको विभिन्न साग सब्जी, फलफुल, प्याज, टमाटर, फलफुल सबै विषादी छ। उनीहरूको चाहिँ विषादी हामी खाइदिनु पर्ने। अनि हामीले मेहनत र परिश्रम गरेर हरेक किसान दाजुभाइ उद्योगले मेहनत र परिश्रम गरेर बनाएको चिया चाहिँ कसरी उनीहरूले चाहिँ विषादी हुन्छ? उनीहरूको विषादी रहित सबै कुरो चाहिँ हामीले खानुपर्ने, दाल चामल इत्यादि साग सब्जी फलफुल विषादी आँखा चिम गरेर खानुपर्ने। ट्रकका ट्रक दिनमा चाहिँ 50औँ ट्रक उहाँहरूको चाहिँ निर्बाध रूपले नेपाल छिर्ने, अनि हाम्रो चाहिँ कसरी चाहिँ विषादी भयो त? यसमा तपाईँहरूले प्रश्न गरिदिनु पर्यो। मेरो माग एउटा कुरा त्यो हो। र यसै सिलसिलामा हामी विगत अघि पूर्ववक्ताज्यूहरूले पनि भनिसक्नुभयो, विगतमा हामी पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि हामीले यो बारेमा प्रतिवेदन टक्रायौँ, उहाँले पनि पहल गरिरहनु भएको होला। र हिजो मात्र हामीले भूतपूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई पनि हामीले कुरा राख्यौँ र आज उहाँकै पहलमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूकोमा पनि विज्ञप्ति हामीले पेश गऱ्यौँ र उहाँले पनि भन्नुभयो म आजै भारत सरकारसँग म बात गर्छु भनेर भन्नुभएको छ है। हेरौँ अब यसको कति नतिजा कस्तो आउँछ हेर्न बाँकी छ। र नेपाल सरकारको, हाम्रो यस नेपाल सरकारको टी बोर्ड, नेपाल सरकारको स्वामित्व भएको टी बोर्ड, जसरी भारतको टी बोर्ड एक्टिभ छ, जो कि हाम्रो चिया रोक्नलाई उहाँहरू चाहिँ अग्रसर भएर अहिले यो प्रवकाण्ड मचाइराखेको छ, त्यसरी नै हाम्रो नेपालको टी बोर्ड पनि त्यसरी नै एक्टिभ होस् भनेर तपाईँहरूले यो प्रश्न गरिदिनु पर्यो। नेपाल सरकारको स्वामित्वमा रहेको उहाँहरूको अङ्ग टी बोर्ड, हाम्रो टी बोर्ड चाहिँ किन निदाएर बसेको छ? जसरी भारतले अहिले हाम्रो चियालाई बन्देज गराएको छ, जुन किसिमले उहाँहरू चाहिँ एक्टिभ रूपले लाग्नु भएको छ, हाम्रो टी बोर्ड पनि, नेपालको टी बोर्ड पनि एक्टिभ हुनु पर्यो। हरेक क्षेत्रमा जानु पर्यो, किसान दाजुभाइहरूकोमा जानु पर्यो, हरेक मार्केटमा जानु पर्यो, खोजिदिनु पर्यो। यो चियाको भनेको यस्तो हेर्नुहोस्, यो चियाको गाछ भनेको पुस्तौ पुस्तालाई हुन्छ। एकपल्ट लगाएको गाछ सयौँ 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 वर्षलाई हुन्छ, छोरा नाति पलातीसम्म यो हस्तान्तरण हुँदै जाने यो गाछ हो। यो चियाको गाछले होला पैसा धेरै हुने मान्छे जापान अमेरिका गएको होला, अस्ट्रेलिया गएको होला, केही कमी पैसा हुने दाजुभाइ गल्फ कन्ट्री गएको होला, तर यो उद्योगले निम्नता वर्गको जोसँग एक पैसा छैन, जो विदेश जान सक्दैन, खाडी मुलुक पनि जान सक्दैन, त्यस्ता निम्न वर्गको मान्छेहरूलाई रोजगारीको व्यवस्था गरेको छ। यस्तो उद्योगलाई संरक्षण राज्यले गर्ने कि नगर्ने, हेर्ने कि नहेर्ने, एउटा बडा सोच्ने कुरा छ यसमा। यस उद्योगलाई नेपाल सरकारलाई विदेशी मुद्रा आर्जन गरेर जो अघि भन्नुभयो हाम्रो पूर्व वक्ताहरूले 4.5 अरब 5 अरब बराबरको कोभिडको बेलामा भित्राएको छ। यसले त पक्कै पनि राज्यलाई त एउटा आर्थिक भारमा त सहयोग पुऱ्यायो होला नि त। अझै यसलाई चाहिँ नेपाल सरकारले राज्यको तर्फबाट अझै यसलाई चाहिँ प्रगति उन्नति गर्दै गरेर यसलाई थर्ड कन्ट्री विश्व मार्केटमा पुर्याउन सक्यो भने त 5 को ठाउँमा 15 पनि त होला नि त। भारतीय मुद्रा आयो भने भोलि त विदेशी डलर आउन सक्छ नि त है। यो हिसाबले चाहिँ हामीले एकपल्ट यहाँहरू समक्ष प्रचार प्रसार पनि गरौँ, नेपालको चिया के हो है, अर्थोडक्स चिया के हो, सिटिसी चिया के हो। भारत त्यत्रो विशाल राष्ट्र, करिब करिब 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा हाम्रो नगण्य रूपमा 0.7% मात्रै हुँदो रहेछ उनीहरूको तुलनामा हाम्रो चिया उत्पादन। त्यो चियाले भारतको बजार के बिगार्छ? जबकि त्यो चियाले चाहिँ हाम्रो नेपालको जनसङ्ख्या करिब करिब 1.5-2 करोड जनसङ्ख्याले आधी आधी किलो मात्रै खायो भने पनि, यहाँ खाना मात्रै थाल्यो भने पनि हाम्रो यही देशमा खपत हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष यो कुराहरू राख्दै र आज यो हाम्रो छोटो यो रिपोर्टर्स क्लबले आयोजना गरेको छोटो यो हाम्रो मन्तव्य यहीँ अन्त भएको र यो आजको उपस्थिति यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।